हामीले हाम्रो छिमेकी मुलुकले गरिरहेको दुई डिजिटको जुन प्रगति छ र संसारभरि जुन प्रगति भइरहेको छ, त्यसमा भौतिक पूर्वाधार क्षेत्र अथवा उत्पादन क्षेत्रलाई चाहिँ एकदमै स्मुथली रन गर्नु दिनुपर्छ। तर नेपालको ऐन कानुन नियमले एक अर्कालाई अवरोध मात्र सिर्जना गर्ने भइरहेको छ। त्यही भएर यो निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि हामीलाई छाता ऐनको आवश्यकता छ। त्यो छाता ऐन बनाएर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गरेर मुलुकमा रोजगारी सृजना गर्ने, मुलुकको आर्थिक उन्नति गर्ने र मुलुकमा नै सबै युवाहरूलाई रिटेन गर्नको लागि आवश्यक छ। त्यही भएर म के अनुरोध गर्छु भन्दाखेरि अहिले भइरहेका ऐन कानुनहरू संसारभरि सफल भएका उद्योगी व्यवसायीहरू नेपालमा चाहिँ असफल छ। निर्माण क्षेत्रकै कुरा गर्ने हो भने चाहे त्यो जापानी निर्माण कम्पनी होस् या चिनिया निर्माण कम्पनी होस् या हाम्रो छिमेकी राष्ट्र भारतीय निर्माण कम्पनी होस् या कुनै युरोपियन निर्माण कम्पनी होस् या नेपाली सेना होस्, सबैजना हामी चाहिँ असफल छौँ। त्यो अहिले मुलुकमा भइरहेको विद्यमान ऐन कानुन नियमको कारणले गर्दाखेरि जुन ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन, ऐन कानुन नियमहरू एकदमै कडा बनाउने, कार्यान्वयन योग्य नबनाउने र त्यही ऐन कानुन नियमलाई खेलेर कुशासन, भ्रष्टाचार, सदाचारिता विहीन प्रशासन हामीले भोगिरहेका छौँ। यसलाई अन्त गर्नको लागि अब 82बाट निर्वाचित हुने सम्पूर्ण पार्टीका नेतृत्वहरू अहिले प्रधानमन्त्रीको रूपमा प्रेषित भएका नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा, नेकपा एमालेबाट केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह र नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू सबैले परिवर्तन भएर हिजोको जस्तै राजनैतिक छिनाझप्टीमा होइन, मुलुकको द्रुततर विकास गर्नको लागि ऐन कानुन नियमहरू परिमार्जन गर्ने, युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन आवश्यक छ। त्यही भएर अहिले मूल रूपमा वर्षौँदेखि थलिएको निर्माण क्षेत्रलाई रिफर्म गर्न आवश्यकता छ। सबैभन्दा पहिला संसारभरि कहीँ पनि नभएको सार्वजनिक खरिद ऐनको दफा 59 को 8लाई खारेज गरेर निर्माण मैत्री ऐन कानुन बनाउनु पर्छ। कुनै पनि ठेक्का टेन्डर गरेपछि त्यो ठेक्कालाई सम्पन्न गर्न सकेन भने सहज हिसाबले त्यसको अन्त हुने व्यवस्था गर्नुपर्छ र नेपालको निर्माण क्षेत्रलाई चलायमान गरेपछि यहाँ उद्योगहरू चलायमान हुन्छ, यहाँ अन्य पेसाहरू चलायमान हुन्छ र यहाँ रोजगारी सृजना हुन्छ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर म सबै राजनैतिक दलका नेतृत्व, विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सम्पूर्ण मधेसवादी दल, नयाँ दलहरू सबैलाई चाहिँ म एकदमै गम्भीर भएर तपाईहरुले बनाएको घोषणापत्र खालि पढ्नको लागि मात्र होइन कि त्यसलाई कार्यान्वयन गर्न सक्ने कार्यान्वयन योग्य घोषणापत्रहरू बनाउनुहोस् र त्यो घोषणापत्र चाहिँ भोलि निर्वाचनपछि निर्वाचित भएपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने सपना बाँड्ने होइन कि यथार्थ बाँड्ने कामहरू गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।